परीक्षामा 595 विद्यार्थी आएको, 94 विद्यार्थी आएका थिए, 594 विद्यार्थी आएका थिए। पछिबाट उत्तीर्ण 465 विद्यार्थीहरू चाहिँ उत्तीर्ण भएको थियो। त्यसको एडमिसन चलिरहेछ, आजसम्म त्यसको एडमिसन चाहेन, त्यसपछि पनि आइरहेछन्।
त्यत्रो
त्यो त फर्स्ट इन्ट्रान्स हो।
अहिले पनि जारी छ।
त्यसमा के हो भने हामीले सुरुवातीमा त्यो बाटो खोलेको, पहिलो इन्ट्रान्स गरेर बाटो खोलेको। यहाँ त 10 दिनसम्म इन्ट्रान्स त अलग अलग लिँदा त सम्भव छैन। नवलपुरसम्मका विद्यार्थीहरू आएका छन्।
यो कुराकानीमा हार्दिक स्वागत छ।
धन्यवाद नन्दु सर।
यता चाहिँ प्रोफेसर हजुर हो।
हजुर
यो भर्खरै मात्रै एसएलसीको नतिजा प्राप्त भएको छ र अहिले तपाईँहरूले इन्ट्रान्स मार्फत विद्यार्थीहरू लिइराख्नु भएको छ।
हजुर
तर सामुदायिक विद्यालयलाई एक खालको प्रश्न चिन्ह पनि खडा भएको छ क्या धरानको सन्दर्भमा।
हजुर,
देशैभरि रिजल्ट त पर्सेन्टेजमा बढ्यो, राम्रै आयो गत सालभन्दा, तर धरानको चाहिँ निराशाजनक, अलिकति लज्जास्पद सामुदायिक विद्यालयको रिजल्ट आयो भन्ने छ।
बडो। हजुर हजुर
तपाईँ पनि पब्लिक यो हाई स्कुलको प्राचार्य प्रधानाध्यापक हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर। लज्जास्पद भन्नुभयो, अब त्यसलाई त म लज्जास्पदै त भन्दिनँ, तर सुधार गर्नुपर्ने आवश्यकता छ। अब सामुदायिक विद्यालय समग्र भन्दाखेरि त अलिक कम्पेरिटिभली त्यो कम भएको म स्वीकार गर्छु, किनभने पब्लिक हाई स्कुलको रिजल्ट चाहिँ 84.92% उत्तीर्ण हुनु र 3.6 जिपिए भन्दा माथि नै 17 जना विद्यार्थी उत्तीर्ण हुनु, अर्थात् पब्लिक हाई स्कुल जिल्लाभरिमा सर्वोत्कृष्ट सङ्ख्याको आधारमा, पर्सेन्टेजमा
सङ्ख्याको आधारमा।
सङ्ख्याको आधारमा। त्यसै गरेर यो अवस्था चाहिँ हो, तर तपाईँले भनेकोमा सत्यता चाहिँ छ। अब केही विद्यालयमा अब केही कारण पर्यो होला, कहिलेकाहीँ एक्जाम दिन।
होइन, जस्तो पब्लिकले चाहिँ राम्रै चाहिँ नतिजा ल्याउनु, अन्य स्कुलले खस्कँदो नतिजा ल्याउनुमा के छ यो कारण, कसको के दोष हो?
अब म अरू स्कुलको त म भन्न सक्दिनँ, हेर्नुहोस् यो त सामुदायिक विद्यालयमा हो,
होइन, सरकारी स्कुलै हो त्यो पनि, तपाईँहरू पनि सामुदायिक विद्यालय हो, अरू पनि सामुदायिक विद्यालय हो।
पढाउन त अब सबैले पढाएको।
सरकारले कि तपाईँहरूलाई बढी सपोर्ट गरिरहेको?
यस्तो छ, अभिभावकले ठिकै भन्नुभयो, अभिभावकले हामीलाई सपोर्ट गरिरहनु भएको छ, विद्यार्थी भाइ बहिनीहरू हामीले लगाएको ट्र्याकमा काम गरिरहेका छन्, शिक्षक साथीहरू दिन रात काम खट्नु भएको छ। पब्लिक हाई स्कुलमा बिदा भन्ने शब्दै हुँदैन। त्यस कारणले म चाहिँ के विश्वास गर्दछु भने अन्तिममा त मेहनतै हो। विद्यार्थी भाइ बहिनीहरूले मेहनत गरेका छन्, शिक्षक कर्मचारी साथीहरू खट्नु भएको छ र अभिभावक पनि कतिखेर विद्यार्थीलाई खाजा पुर्याउने, कतिखेर खाना पुर्याउने, त्यो विद्यार्थीको पछि लागिरहनु भएको छ। त्यस कारणले जबसम्म विद्यार्थी त के हो त अबोध हुन् नि त, उनीहरूले सबै कुरो बुझेका हुँदैनन्। हो, यस्तो अवस्थामा विद्यार्थीको पछि लागेर विद्यार्थीलाई जानकारी गराइएन भने त त्यो सम्भव हुँदैन।
शून्य नतिजा ल्याउने विद्यालय पनि छन् सामुदायिक विद्यालयमा, होइन, नाम नभनौँ।
हजुर हजुर।
अब ती विद्यालयहरूलाई के भन्नुहुन्छ?
अब यस्तो भयो, शून्य आउनु हुँदैन थियो, तर अब शून्य आयो। हामीले सामुदायिक विद्यालयले अझै मेहनत, यो लेसन यसबाट के हुन्छ भने मान्छे जब एकपटक पराजित हुन्छ वारमा, त्यहाँबाट केही न केही लेसन सिक्छ। म हारेँ भन्दैन, त्यहाँबाट मेरो कमजोरी के थियो भन्ने बुझ्छन्। त्यस कारणले गर्दाखेरि यसपटकको रिजल्टमा तपाईँले भन्नुभयो मान्यो जिरो नै आयो भने उहाँले यो बुझ्नुहुन्छ कि मैले यहाँ चाहिँ यो विषयलाई मैले इजी मानेको थिएँ, तर यो विषय फेल भइदियो विद्यार्थी भन्दाखेरि यो जहिले पनि मेमोरीमा रहन्छ, मान्छेलाई स्ट्राइक गर्छ नि। अरूले अहिले हेर्नुहोस् त, सामुदायिक जतिखेर यो सोसियल मिडियामा हेर्छु, धरानको सामुदायिक विद्यालयको अवस्था ओह्रालो लाग्दो भन्दाखेरि पब्लिक एउटा उकालो लागेर मात्रै हुँदैन, समग्र लाग्नुपर्छ।
समग्र लाग्नु।
त्यस कारणले सामुदायिक विद्यालय पहिला मिल्नु पर्यो, अनि संस्थागतलाई फेरि पानी बारबार गरेर पनि जानु भएन।
तपाईँहरूले यो पब्लिक स्कुलको जुन मोडालिटीहरू, पढाइको मोडालिटी, त्यसपछि यहाँको भौतिक संरचना, त्यसपछि यहाँको नीति नियमहरू चाहिँ निजी विद्यालयको जस्तो बनाएर, होइन, मोडालिटीलाई अलिकति परिवर्तन गरेको जस्तो विद्यार्थी र अभिभावकलाई चाहिँ निजी विद्यालयमा पढाएको अनुभूति गराउने खालको त्यो खालको अभ्यासहरू पनि गरेको कारण हो।
हजुर, होइन, निजी विद्यालय जस्तो बनाएको भनेर फेरि यो हाइलाइट नगर्नुहोस्। यो कस्तो भयो भने सबै निजी विद्यालय एउटै छ नि त, छैन नि त त्यो कुरा त निजी विद्यालय जस्तो होइन। एउटा कुरा चाहिँ म स्वीकार्छु, मोडालिटी चेन्ज भएको। हिजो यही विद्यालयमा, हाम्रै विद्यालयमा म आज यो विद्यालयमा काम गरेको 26 वर्ष हो। टोटल मेरो शिक्षण अनुभव चाहिँ 34 वर्ष हो। 8 वर्ष मैले पनि, म 2056 सालमा यहाँ आइसकेपछि काम सुरु गरेँ। मैले भन्न खोजेको यही विद्यालयमा यस्तो अवस्था थियो कि 4 बजे बिदा हुने, अनि 3 क्लाससम्मको त 3:20मा छुट्टी हुने, 2:40मा पनि कतिपय साथीहरू त के भयो त अब 2-4 लास्ट पिरियड छैन भने हिँड्ने, काम छैन भने हिँड्ने त यही विद्यालयमा थियो। तर अब अहिले शिक्षक साथीहरूले के गर्नु, शिक्षक कर्मचारी सबै मिलेर हेर्नुहोस्, जतिखेर पनि टिचर हुनुहुन्छ। अनि कुनै बेला म यसो भन्छु भने होइन घर जाने बेला भएन क्या हो भनेर भन्छु। किन? काम गरेको गरे टाउको उठाउने फुर्सद भएको छैन, अनि त्यसपछि घर जान मिलो त तपाईँ हो, काम नहुँदा चाहिँ गएको हो। त्यसैले आजको डेटमा पब्लिक हाई स्कुलमा काम छैन भन्ने त कुरै छैन। तपाईँ हेर्नुहोस्, अहिले पनि क्लास चलिरहेको छ, 12को क्लास चलिरहेको छ, 12का विद्यार्थी भाइ बहिनीहरू अध्ययन गरिरहेका छन्, शिक्षक साथीहरू क्लास लिइरहनु भएको छ। यही स्कुलको टिचरले मात्र भ्याउँदैन यो सङ्ख्यालाई, ठुलो सङ्ख्यालाई। त्यस कारणले हामीले बाहिरबाट पनि शिक्षकहरू हायर गरेका छौँ, उहाँहरूले आएर चाहिँ पढाइदिनु भएको छ। यो त सबैको सहयोग हो 12मा। र अहिले 11मा पनि त्यसै गरेर 11को अब 1 गतेदेखि हामी कक्षा सञ्चालन गर्न लागिरहेका छौँ। अस्ति भर्खरै हामीले 21 गते तपाईँहरू आउनु भएकै थियो, थाहा छँदैछ।
इन्ट्रान्स परीक्षा।
तपाईँहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु कि कम्तीमा आएर के हो त, हामीले गल्ती गरेका छौँ, हाम्रो कुनै कमी कमजोरी छ भने त्यो कमी कमजोरीलाई सुधार गर्ने जुन मिडियाको जुन एउटा राम्रो पक्ष छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। सर यहाँ चाहिँ कमजोर भयो, यहाँनिर चाहिँ यसो गरिदिनु पर्यो भन्दाखेरि कहाँ मान्छे पर्फेक्ट हुन्छ? कोही पनि मान्छे आफूलाई म सबै कुरो चाहिँ परिपूर्ण छ भन्ने म मान्दिनँ। त्यस कारणले तपाईँहरू आएर समय समयमा यसरी गरेर आएर भनिदिनु भएको छ, सुझाव दिनुभएको छ। सुझाव दिनु मात्र होइन, सुझावलाई कार्यान्वयन पनि पब्लिक हाई स्कुलले गरेको छ। सुझाव दिनु ठुलो कुरा होइन, तर त्यसलाई चाहिँ मनन गरेर यहाँ चाहिँ मेरो गल्ती रहेछ है भन्ने कुरा गर्दाखेरि हामी काम गर्न सक्छौँ। र अहिले 1 गतेदेखि हामी कक्षा सञ्चालन गर्ने पक्षमा छौँ। 21 गतेको तपाईँहरूलाई थाहा छ, मिडियामा जब इन्ट्रान्स भयो, 22 गते हामीले एडमिसन गऱ्यौँ। 22देखि एडमिसन त यसलाई नभनौँ, यसलाई रेजिस्ट्रेसन गरौँ भनौँ। किन भन्दाखेरि प्री रेजिस्ट्रेसन
कति विद्यार्थी परीक्षार्थीमा सहभागी भए?
परीक्षामा 595 विद्यार्थी आएको, 94 विद्यार्थी आएका थिए, 594 विद्यार्थी आएका थिए। पछिबाट उत्तीर्ण 465 विद्यार्थीहरू चाहिँ उत्तीर्ण भएको थिए। त्यसको एडमिसन चलिरहेछ, आजसम्म त्यसको एडमिसन छ।
त्यत्रो विद्यार्थी पब्लिकमा भर्ना हुन चाहने आए,
भर्ना हुन चाहेन, त्यसपछि पनि आइरहेछन्। त्यो त फर्स्ट इन्ट्रान्स हो।
अहिले पनि जारी छ।
त्यसमा के हो भने हामीले सुरुवातीमा त्यो बाटो खोलेको, पहिलो इन्ट्रान्स गरेर बाटो खोलेको। यहाँ त 10 दिनसम्म इन्ट्रान्स त अलग अलग लिँदा त सम्भव छैन। किन? हाम्रो त लोकल त जे छँदैछ, मेन त हाम्रो टार्गेट पहाड हो।
होइन, यो त एउटा स्कुलले एकचोटि इन्ट्रान्स गर्छ, अब यहाँहरू भन्दै हुन्छ फेरि फेरि हामी इन्ट्रान्स गर्दैछौँ।
गर्दैछु। त्यो कारण के हो भने नि, जस्तो अहिले अभिभावकमा, दूर दराजका अभिभावकमा के छ भने सबै नेटको पहुँचमा छैन।
हजुर।
उहाँहरू त्यस्तो हुँदाखेरि के भयो त, आएपछि सर मैले त थाहै पाइनँ, यहाँ त आएको रहेछ पेजमा, अब कसरी थाहा पाउने, यो समस्या छ। अर्को कुरो कतिपय दूर दराजको अभिभावकहरू के भन्नुहुन्छ, सर म सर्टिफिकेट लिएर मात्रै झरिहाल्छु नि एकैचोटि, हुन पनि हो।
दूर दराज भन्नुभयो, यहाँ भनेपछि कहाँ कहाँको विद्यार्थीहरूले अहिले सम्पर्क गर्दैछ
अब दूर दराज भनिसकेपछि ताप्लेजुङ, पाँचथर, इलाम, सङ्खुवासभा, हेर्नुहोस् यो खोटाङ, उदयपुर, धनकुटा त अब नजिकैको परिगयो, सकिगयो, भोजपुर, र यतातिर हेर्ने हो भने त अस्ति नै हेर्नुभयो होला, तपाईँहरूले नै हेर्नुभएको थियो, कोहलपुरसम्मका विद्यार्थीहरू आएका छन्। किन?
होइन?
कसैको बिपी क्याचेसमा कोही हुनुहुन्छ, यो सप्तरी, सिराहा, सर्ला, धनुषा, यी त नर्मल हो अब अहिले हेर्नुहोस् है। अनि तपाईँहरूले नै हेर्नु भएको छ अस्ति, अब कसैको बिपी क्याचेसमा कोही काम गर्दै हुनुहुन्छ, उहाँको नानी हुनसक्छ, कोही के हो त तल इन्जिनियरिङ क्याम्पसमा हुनुहुन्छ। हो यसरी गरेर उहाँहरू चाहिँ उहाँहरूका नानीहरू आउँछन्।
कोसी दोस्रो सेसनको इन्ट्रान्स कहिले हुन्छ?
झापाकै अहिले बढी बढ्न थाल्यो, झापा र मोरङ चलिरहेछ। हाम्रो कस्तो छ भने अलग अलग विषयमा सङ्ख्या फिक्स छ, त्यो सङ्ख्या प्याक भयो, त्यो बाटै सक्यो। अब अहिले के भयो त, भोलि गएर त्यहाँ हामी कक्षा थपिहाल्छौँ भन्ने छैन, किन हामीसँग भौतिक पूर्वाधार छैन। अनि अब अहिले जस्तो आज आइपुग्नुहुन्छ अनि मेरो इन्ट्रान्स पर्सि छ भनौँ, अनि 2 दिनको फोकटको पैसा उहाँहरूको गइरहन्छ, होटल खर्च जान्छ। नानी राखेपछि त होटल रुम खोज्नु होला, के गर्नु होला, तर भोलि नानीले एडमिसनै पाएन भने यो समस्या आइरहेको छ। त्यसैले गर्दाखेरि हामीले के गरेका छौँ भने उहाँहरू आउनुहुन्छ, इन्स्ट्यान्ट इन्ट्रान्स हुन्छ, के हो पास भयो, पास फेल भयो, त्यसपछि गएर उहाँहरूले के गर्नुहुन्छ, आफ्नो सिट बुक गर्नुहुन्छ। अहिले एडमिसन भन्नुहुन्छ, हामीले हेरिरहेका छौँ अहिले ट्रान्सफर सर्टिफिकेट, इमिस ट्रान्सफर नगरिकन हुँदैन। पहिला विगतमा कसले के गरे म जान्दिनँ, त्यस कारणले त्यो औपचारिक रूपमा आएपछि त्यसलाई एडमिसन तर बुक गर्न पाइयो नि। भोलि तपाईँ ट्रान्सफर गर्दा गर्दै गर्दा गर्दै हिजो मात्रै शिक्षा मन्त्रीज्यूको कुरा सुन्नुभयो होला, के भन्दाखेरि विद्यालयले रोक्ने, इमिस ट्रान्सफर नगर्ने, सर्टिफिकेट। तपाईँ विद्यार्थीको जिम्मा लिनुहुन्छ, तपाईँकोमा 12 छ, त्यसपछि गएर फेरि कहाँ पढ्छ, अनि 12मै तपाईँकोमा राम्रो हुन्छ भन्ने के छ? र मन्त्रीज्यूले भन्नुभएको छ जे गरे पनि पढ्ने अधिकार बच्चा, बच्चाले जहाँ पढ्छ त्यहाँ पढ्न दिनुपर्छ। त्यस कारणले यो मेरो विद्यार्थी हो, मैले यसलाई ट्रान्सफर नदिने, मलाई सोधेर जानु, यस्ता कुरा ट्रान्सफर विद्यालयले दिनुपर्छ, नियमअनुसार दिनुपर्छ। अहिले म सुन्नमा आएको छ कतिपय संस्थागत विद्यालयमा विद्यार्थीहरू पढ्छन् अनि फी बाँकी रहन्छ, खै फी तिर्नुपर्छ त्यहाँ, किन पढाएको छ भने पैसा तिर्नुपर्छ। विद्यार्थी जान्छु भन्दाखेरि जान चाहिँ रोक्ने भन्ने होइन। त्यस्तो हो भने त नर्सरीमा मात्र भर्ना खोल्नु, अन्य क्लासमा तपाईँ चाहिँ विद्यार्थी लिने अनि छोड्नु चाहिँ तपाईँकोबाट हुँदैन, तपाईँमा सन्तुष्ट भएन र त। त्यसकारण यही स्कुलमा मान्यो हाम्रो 700 जना विद्यार्थी 11मा आउँछ, 700 जना आउँछ पढाउँछ, बोर्ड पनि पढाएको, र 231 जना हाम्रो पास भएको छ अहिले।
700 जना तपाईँहरूले पढाउनु,
त्यो 231बाट केही विद्यार्थी जाला, म किन जाने भनेर म रोक्दै रोक्दिनँ।
उनीहरूको बाध्यता पनि हुन्छ, बसाइसराई जान्छ,
यही हुन्छ, कसैको बसाइसराई होला, कसैको के होला, त्यस कारण जानलाई इन्फर्म गरेको छ भने जान, त्यसको लागि सिटै राख्ने। कतिपय बेलामा गार्जेन कन्फ्युजनमा हुनुहुन्छ, आउनुहुन्छ, सर मेरो नानी त यहीँ पढेको, अब यहाँनिर चाहिँ मैले एडमिसन पाउनु, मैले हुँदैन। समय सबैको लागि हो, तपाईँ यो टाइममा आउनु भएन भने तपाईँको नानीले यो स्कुलमा भर्ना पाउँदैन। 10 या पढेर के भयो, तपाईँ 11मा आउनुहुन्छ आउनुहुन्न, मलाई के थाहा? मलाई जब थाहा हुँदैन भने तपाईँले जानकारी गराउनु। त्यस कारण विद्यार्थी सिट हुन पाउँदैनन् यो। तर एउटा कुरा चाहिँ हामी बौद्धिक वर्गले के सोच्नुपर्छ भने तानातान गर्नु। अस्ति एउटा नानीले भन्यो, कस्तो राम्रो जानकारी गराइन् भने, सर मलाई त अनि त्यसपछि विद्यार्थी मेरोमा अनि कलेज या स्कुल चाहिँ जानुपर्ने विद्यार्थीकोमा विद्यार्थी जानुपर्ने, मलाई शङ्का लाग्यो र म यो भन्न खोजेको
विद्यार्थी भिजिट गर्नु
विद्यार्थी होइन, टिचर भिजिट गर्न जानुपर्ने विद्यार्थीको अनि मेरोमा आएर पढ भनेर, त्यो गलत प्रथा हो।
विद्यार्थीले बोलाउनु
तर अलिकति चाहिँ यो विकृति भएको छ, तर यो आफै आफैमा गर्ने। हामी त हेर्नु सामुदायिक हो, हाम्रो त थोरै विद्यार्थी रहन्छन्, हामी सक्छौँ।
थोरै भन्नुहुन्छ, 700 विद्यार्थी अहिले पनि अटाइ नअटाइ छ, 700 मात्रै लिँदै हुनुहुन्छ।
त हाम्रो जस्तो कोशी प्रदेशमा कतिवटा विद्यालय छ, तपाईँले पब्लिकलाई मात्र हेरेर भएन नि त, अन्य सामुदायिक विद्यालयमा पनि हेर्नु पर्यो नि त। मैले भन्न खोजेको सामुदायिक विद्यालयतर्फको हाम्रो सङ्ख्या कति हो त, गनेर छन् नि त हामी जस्ता विद्यालय। त्यस कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने यसलाई थोरै भनेको अर्थ प्रतिनिधित्व गराउनुहोस् त। आज जसरी सामुदायिक विद्यालयको समग्रको रिजल्ट बिग्रिँदाखेरि मैले पनि नैतिकताले के गर्नुपर्छ, जिम्मेवारी लिनुपर्छ भने आज अन्य विद्यालयमा विद्यार्थी कम भइरहेको अवस्थामा पब्लिकमा आयो भने अनि पब्लिकमा सबै गयो भनेर हल्ला गरेर रुएर हुन्छ? यति सामुदायिक विद्यालयमा आउनुपर्ने विद्यार्थी पब्लिकमा आएको, यसको मतलब सामुदायिकमा र यहाँबाट भइरहेछ नि त। अहिले हेर्नुहोस् सामुदायिक पनि राम्रो विद्यार्थी भइरहेछ, निजीमा पनि भइरहेछ, सबैजना कर्म गर्ने
21 गते तपाईँहरूले इन्ट्रान्स लिनुभएको छ, फेरि पनि हामीले विद्यार्थीहरू चाहिँ अहिले पनि पब्लिकमा अध्ययन गर्न आइरहेका छन्।
आइरहेको छ।
अब त्यस्ता विद्यार्थीहरूले कसरी यहाँ विद्यार्थीले के
यस्तो छ, विद्यार्थीहरूलाई इन्स्ट्यान्ट इन्ट्रान्स हुन्छ, इन्ट्रान्स भइसकेपछि पास भयो भने उनीहरू रेजिस्ट्रेसन गर्छन्, आफ्नो नाम बुक गराउँछन्, सर्टिफिकेट भोलि आइसकेपछि अनि मात्र एडमिसन हुन्छ। त्यो पैसा तिरेर उनले के गरेको, आफ्नो रेजिस्ट्रेसन गरेको। अब अहिले विद्यार्थीहरूले बुक लान्छन्। हेर्नुहोस् यो ग्याप टाइम छ। अस्ति एउटा विद्यार्थी कस्तो भयो सुन्नुहोस्, विद्यार्थी आयो, विद्यार्थीले के भन्छन्, सर म साइन्स पढ्छु। अनि मैले उसलाई बुझाएँ, सबै उसको एकछिन इन्टरभ्यू लिएपछि, नानी तिमी साइन्स पढ्न सक्दैनौ भन्यो। अब होइन सर म सक्छु, जाऊ तिमी गएर किताब चाहिँ हेरेर आऊ आज, अनि भोलि आएर गएर बेलुका किताब हेऱ्यो, साइन्सको किताब हेर्ने बित्तिकै डर लाग्यो। उसले के गरिन्छ, भोलिपल्ट बिहान आएर सर हजुरले भनेको त ठिक। त्यस कारण बच्चालाई झुक्क्याएर राख्नु हुँदैन। अहिले हाम्रो क्रेज भनेको जेनरली पब्लिकमा तिनवटामा क्रेज छ, साइन्स, होटल म्यानेजमेन्ट, साइन्स भनेपछि साइन्स र कम्प्युटर साइन्स दुईवटा भइगयो, होटल म्यानेजमेन्ट र कम्प्युटर म्यानेजमेन्ट, यो बढी क्रेज हो।
गरिहाल्यो।
र जुन अलिकति जेनरल विद्यार्थीहरू छन् उनीहरू ब्युटिसियनतर्फ बढी लागेका छन्।
यो ब्रिटिस कक्षा पनि छ।
सबै छ, ब्युटिसियन पनि छ, सबैमा एडमिसन हुन्छ। तर हाम्रो त यो साइन्स र कमर्स चाहिँ होटल म्यानेजमेन्ट चाहिँ ब्रान्डै भएर जाँदैछ। अहिले भर्खर यो भदौ महिनादेखि यो हाम्रो भित्रको ल्याब चाहिँ सुरु हुँदैछ। अहिलेसम्म बाहिरबाट हामीले सहयोग लिएर गरिरहेका थियौँ। हो, यो कुरा चाहिँ आवश्यक छ। त्यसैले खोइ के हो, तपाईँहरूको पनि सहयोग छ, बाहिरका साथीहरूले पनि, चाहे सामुदायिक होस् संस्थागत होस्, उहाँहरूले पनि विद्यार्थी चाहिँ होइन अहिले अब पब्लिकमा राम्रै सुरक्षित वातावरणमा चाहिँ विद्यार्थीहरू पढ्न पाएछन्, त्यस कारणले गर्दाखेरि पढाउनु पर्छ भन्ने सोचले पठाउँदै हुनुहुन्छ।
अब शुल्कको कुरा गरौँ न अलिकति। पब्लिकको कारणले गर्दाखेरि धरानको प्राइभेट स्कुलहरूले पनि त्यही रेटमा चाहिँ विद्यार्थी पढाउन थाले भन्न सुन्नमा आएको छ।
हजुर
पब्लिकको असर अब अन्य स्कुलहरूलाई पनि पर्यो। तपाईँहरूले एकदम न्यूनतम रेटमा पढाउनुहुन्छ।
हजुर, यो खोइ अब प्राइभेटले कममा चाहिँ पढाउन थाल्यो भन्ने चाहिँ मलाई थाहा छैन। हेर्नुहोस्, हो के चाहिँ गर्नु
पब्लिकले दिने सुविधा हामी दिन्छौँ लु आओ भनेर काम
यस्तो छ नि, यो त पब्लिसिटी हो नि। हाम्रो पो सरकारी भवन छ, हामीलाई भाडा तिर्नु पर्दैन, ब्याङ्कले हामीलाई लोनै दिँदैन, त लोनको किस्तै तिर्नु पर्दैन। त्यस कारणले यो जुन छ आर्थिक सहयोग हामीले फी लिएका छैनौँ, आर्थिक सहयोगको रूपमा जुन गर्दैछौँ, यो रेटमा बाहिर पढाउन थाल्यो भने कहाँ सम्भव हो? आज भन्ला, भोलि हेर्नुहोस्, म ठोकुवाका साथ भन्छु कि भोलि गइसकेपछि के हुन्छ, त्यतिमा पढाउन सकिँदैन। अनि त्यहाँनिर के हो त, त्यसलाई त्यहाँनिर के गर्छन्, लिनुपर्ने बाध्यता हुन्छ। अहिले नलिउँला, भोलि प्र्याक्टिकलको बहानामा, भोलि एक्जामको बहानामा 12मा गएर तिर्नुपर्छ गार्जनले।
प्रष्ट भनिदिनु न, जस्तो पब्लिकमा कक्षा 11मा पढ्दाखेरि एक वर्षभरिको कति लिनुहुन्छ?
हजुर, पब्लिकमा हेर्नुहोस्, आर्थिक सहयोग कति लिनुभन्दा पनि हामीले यतिको आवश्यकता हो, यति बिना चाहिँ चल्दैन भनेर हामीलाई पैसा लिएर जम्मा गरेर न कहीँ बाहिर तिर्नु छ, न आफ्नो चाहिँ तलब बढ्छ, न्यूनतम लिन्छौँ।
न्यूनतम लिनुहुन्छ।
जस्तो
अब तपाईँलाई लागेको एउटा यो कुरा चिर्नै पर्छ, सरकारी सामुदायिक विद्यालयलाई चाहिँ निःशुल्क शिक्षा भनेको छ, फेरि पैसा लिन्छ भनेर यो आरोप त तपाईँहरूले रात दिनै भोग्नुपर्छ।
त्यो त नबुझ्नेले बोलेको नि, बोल्न पाइँदैन चाहिँ म भन्दिनँ, नबुझ्नेले बोलेको। संविधानमा के भनेको छ, निःशुल्क त निःशुल्क हो, तर आर्थिक सहयोग लिन पाइन्छ के को आधारमा, आवश्यकताको आधारमा। यहीँको अभिभावकले नै यो निर्णय गरेको। त्यस कारणले गर्दाखेरि जस्तो कि मानिलिउँ बच्चाले 16,000 तिर्छन् म्यानेजमेन्ट एजुकेसनमा, ह्युम्यानिटिजमा, नेपाली मिडियमको म्यानेजमेन्टमा भने जोड्नुहोस् त 16,000ले एक वर्षमा कति कम्प्लिट हुन्छ, कहाँ खर्च पुग्छ? अनि त्यसैमा एक्जाम पनि छ, कहाँ पुग्छ? जस्तो गाडीकै कुरा गर्नुहुन्छ मिनिमम 16,000 र 22 गते जतिले यो गरे बुक सबै फ्री दिउँ।
मिनिमम 16,000 वर्षमा त्यति खर्च।
अब जोड्नुहोस् त, तपाईँ आफै खर्च गर्नु न।
465 जनालाई बुक निःशुल्क दिनुभयो।
ती 22 गते जतिले एडमिसन गरे सबैले निःशुल्क बुक पाए।
ए एडमिसन गर्नुभयो त्यो।
22 गते एडमिसन गर्नेले सबैले निःशुल्क बुक पाए।
अब त्यो छुट त्यो सुविधा छ कि छैन फेरि आउँछ?
छैन, त्यो सुविधा छैन। अहिले चाहिँ 3वटा विषय कम्पलसरी हुन्छ, त्यो कम्पलसरी बुक चाहिँ अनिवार्य पुस्तक चाहिँ पाउँछन्।
हस्, अब अन्तिममा आइसकेको छ, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँ?
अन्तिममा म के भन्न चाहन्छु भने यो विद्यार्थीहरूको लागि हामीले जुन अगाडि मेहनत गरिरहेको अवस्था हो, अभिभावकजीहरूले विद्यालयलाई पत्याइदिनु भएको छ। विद्यार्थी भाइ बहिनीहरू पब्लिकमा पढ्ने जुन एउटा चार्मिङ पोइन्ट लिएर एउटा अस्ति कहाँ गाईघाटबाट विद्यार्थी आइपुग्यो, सर मेरो त ड्रिम थियो अरे, हेर्नुहोस् है शब्द कस्तो निकाल्छ, मेरो ड्रिम थियो पब्लिकमा पढ्ने, म त्यसैले आज आएको। यसरी गरेर अभिभावकले पनि विद्यार्थीले पनि विद्यालयलाई मन पराइदिनु भएको छ, विद्यालयको एक्टिभिटी हेरेर बसेर बुझिदिनु भएको छ।
र तपाईँहरू मिडियाकर्मी साथीहरूले पनि विद्यालयलाई हेरिरहनु भएको छ, समय समयमा सुझाव दिइरहनु भएको छ। अहिले मैले भने कि जुन आर्थिक सहयोगको कुरा छ, यो आर्थिक सहयोग चाहिँ चल्छ। यो यति भएन भने त स्कुलै चल्दैन। तपाईँ चिया चाहिँ गुलियो खाने, चिनी छैन भनेर हुन्छ? 4वटा दरबन्दी हामीलाई 1500 विद्यार्थी पढाउन दिएको छ, 4वटा दरबन्दीले पुग्छ? यो इम्पोसिबल कुरा हो। त्यस कारणले या त मैले स्कुलको गेट बन्द गरिदिनु पर्यो, होइन भने सरकार पनि चाहन्छ के भने धेरै विद्यालय नराखौँ, केही लिमिटेड राखौँ र त्यसैलाई सेवा सुविधा दियो भने अगाडि बढ्छ भन्ने छ।
मर्ज गर्न चाहन्छु।
होटल म्यानेजमेन्टकै म सुन्दछु कता 87,000, कता कति 92,000, कता के भन्ने कुरा छ। हाम्रोमा एक वर्ष प्र्याक्टिकल शुद्ध 23,000 छ, साइन्सको 27,000 छ, कम्प्युटर साइन्सको 33,000 छ। यतिमा त पढाइ नै हुँदैन। अब मैले यतिमा कम पढाइ गरेँ भने तपाईँलाई 6 महिनापछि बहाना लिन्छु, प्र्याक्टिकलको पैसा दिनु, यसको पैसा दिनु, 12मा गएर एक पैसा पनि नछोड्ने। आज बिहान एकजना आउनुभएको थियो, सर 11मा त पोहोर मैले एडमिसन लिएँ, अब अहिले त मलाई सबै पैसा तिर्न भन्यो, मेरो विद्यार्थी यहाँ ट्रान्सफर गरिदिनु पर्यो। मैले भने 12मा ट्रान्सफर हुँदैन है, 12मा चाहिँ तपाईँहरूले 11मा बढी दुःख पाएर गएको, बढी बुझेर गएको, अब 12मा ट्रान्सफर हुँदैन। त्यस कारणले हाम्रो स्कुलमा मलाई त लाग्छ कतै पनि ट्रान्सफर हुँदैन, तर अब सबैको त मैले जिम्मा लिइनँ। पब्लिक हाई स्कुलमा 12मा ट्रान्सफर हुँदैन, त्यस कारणले 11 नै मेन हो र आउने विद्यार्थी 11मा आउँछ।
हस्, धन्यवाद छ, महत्त्वपूर्ण समय दिनुभएको छ।
हस् त, हस्, नमस्कार, हस्, धन्यवाद।